सिलिगुड़ीमा हो, अस्ति मैले त्यो उठाउँदै गरेको थिएँ नि, झकमा उठाउँदै गरेको अदुवाको अक्सन चाहिँ आज हेर्नुपर्छ ल, कस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। चल्दे हेर्नु है साथी हो, अदुवाको अक्सन चाहिँ यहाँनिर हुँदैछ हो। यस्तो हुन्छ है, मेरो गाडीबाट झरेको अदुवा ऊ परदेखि यता वरपरिसम्म।
मिडियम।
मेरो त धोएर सुक्खा छ नि हौ गाँठे।
सुकै त हुन्छ हाम्रो एरियाको त, सुकै त हुन्छ।
यहाँ हेर्नु त हो कस्तो यो गङ्गटे अदुवा,
धोएर धुनुपर्छ नि अन्त। अरे गङ्गटे हो यो।
गङ्गटे अदुवा त पत्ला। ए त्यही त भने गङ्गटे अदुवा, नयाँ नाम दिएको मैले, गङ्गटे अदुवा। यो के लिएर आउनु भएको?
अदुवा थियो अलिकति।
निकै बेच्नु भएको। त्यही त अरे। आज चाहिँ यहाँ हेर्नु न, यो
ऊ भिडियो गरेको हेर न, के हो
अदुवा बेचेको त देखाइदिनु पऱ्यो नि त मालिकको हो। हेर्नु न हो, अन्त पो पहाडतिर अदुवा अझै रोप्छ, ए यस्तो हुँदो रहेछ है भन्दो रहेछ है। हो व्यस्त छ है मालिक चाहिँ।
ए पवन मारे बम्बरा मारे।
अरे यो यहाँ हेर्नु त, यो तपाईँहरूको होला, काँटा डाइरेक्ट गर्दैछ। पर्खिनु पर्खिनु,
काटा लेखा, काटा लेखा।
मेरो त ऊ यही र मेरो मार्का छैन नि त, मेरोमा मार्का हुँदैन नि त। रोक जाइए विनोद भैया, रोक जाइए रमेशजी, रोक जाइए। वो मालिक आएको त तपाईँले लेखेको न। 41 किलो डाइरेक्ट से ल, डाइरेक्ट हाम्रो चाहिँ आज काँटा भयो होइन, यो चाहिँ खुसीको भयो हो। मार्का हेरिदिनु न, मार्का भिन्दा भिन्दै छ।
एकैजनाको होइन यो सबै?
होइन, भिन्दा भिन्दै छ।
यो चाहिँ कसको हो? जुन चाहिँ फाल्टु छ त्यो भनिदिनु नि मलाई। एउटा मात्रै, अरू सबै एउटैमा होइन?
ल है साथी हो, आज चाहिँ अदुवाको अक्सन चाहिँ यस्तो छ है, हाम्रो देखाउँदैछु तपाईँहरूलाई चाहिँ एकदम भिडभाडको साथमा हो। सिलिगुड़ी ल्याएपछि चाहिँ माथि होइन कस्तो दुःख गर्नुपर्छ, यहाँ चाहिँ लेबरले बेलचाले उगाएर उगाएर खत्तम बनाइदिन्छ। हेरौँ होला आज फेरि कस्तो हुन्छ।
सुनसारी भाउ छ कि?
हँ यस्तो भिड त हेर्दा त अब अदुवाको भाउ त निकै हुनुपर्ने हो। हेर्नुहोस् त्यहाँ भेन्डा पनि आउँदो रहेछ। ए भाइ बोल्दैन वजन क्या हो क्या?
कितना भयो? कति भन्न?
47 किलो, 47, 47 है, 47। गिरादे भाइ, गिरादे, फटाफट गिरादे। 47 किलो भयो त अन्त, लेख न के भयो भन्दैछु त मैले। 27 किलो, 27 किलो अलग होला, एआरको ल यो। एआर हो 27 किलो हो।
कति किलो? बस यति नै हो।
एआरको त्यति हो। यो चाहिँ मेरो है, अब आउँदैछ एक नम्बरको। यो चाहिँ मेरो जुवेलको बोसको ल। ले हे, यो बोसको कति भएछ हेर्नु यहाँ वजन
44 किलो।
44 किलो 900।
भिजल है जुएल।
कहाँ भिजेको छ खोलेर हेर्न अहिले कस्तो छ यो। यो
42 किलो।
SM। आज चाहिँ लु हेर्नु होला एकदमै।
कति है?
42 किलो हो, 42 किलो। हेर है, म हेर्छु नि, टेन्सन नमान्नु न। हाम्रो चाहिँ भक्का भक बिक्री। यो मेरो ल सर, यो मेरो
कितना जुएल का है? 17 किलो।
17 किलो ल्याएको छु मैले, म है ल्याएको छु, त्यही ल्याएको छु। यो पनि एसएनमै छ है। हेर्नु है साथी हो, जता हेऱ्यो त्यतै अदुवा अदुवै अदुवा। ऊ पर पहेँलो परतिर देखेको सबै अदुवा अदुवा हो। यो खै 50 किलो, 50 किलो, 42 के निचे, 42 मेरो होइन त्यो। एसएन। हेर्नु है साथी हो, आज चाहिँ लगातार दिएको दिएकै छ। यो काँटा ल, यो मेरो हो भाइ, सिमेन्टको बोराले। हेर है, योहरू सबै बेचिसकेको रहेछ नि त, यिनीहरू सब बिक्री भइसकेको, प्याकिङ भएको नि यो 70 किलो 60 किलो। ऊ यहाँ ऊ एउटा ऊ मेरो। पहिला यो काँटा गर्न भाइ। लु है साथी हो, आज चाहिँ अदुवाको लडाइँ चाहिँ यहाँ हुन्छ नि हो साथी हो, के कुरा गर्नुहुन्छ। 44 किलो
जा अब तेरो भयो।
44 मेरो भयो, म घर जाउँ। ए अहिले त्यहाँ पहिला मेरो हेर न कस्तो अवस्थामा चाहिँ छ, यति दामी सुक्खा हेर त हो। त्यो मेरो होइन सर, म। सो गाइस, तपाईँहरूलाई पनि होइन एउटा उत्साह खेतीवालाहरूलाई चाहिँ होइन, तपाईँहरूले जे पनि रोप्नुहुन्छ नि, जे पनि तपाईँहरूले लगाउनुहुन्छ त्यो चाहिँ केही खेरो जाँदैन है।
पेडीवाल ट्रेडिङमा ल्याउनु भन्नु त।
पेरिवाल ट्रेडिङमा हो। अनि अन्त जे सबै सिलगढीमा बिक्री हुन्छ यहाँनिर चाहिँ केही खेरो जाँदैन। त्यस पङ्कज भएको चाहिँ बम होला, एकदम लेटेस्ट हो पङ्कज भैयाको।
यो भन्नु पङ्कज भैयाको गल्ली।
तपाईँलाई म डिस्क्रिप्सनमा नम्बर पनि दिइराखिदिन्छु, यहाँको चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। ल नम्बर होइन अहिले म लेखिदिन्छु नि
नम्बर लेखिदिनु
खडे ले ल्याऊ, खडे ओकरा के।
यसमा।
हाँ
7908909416।
नम्बर सुन्नुभयो। दामी है यो अदुवा चाहिँ, गङ्गटे अदुवा हो नि यो। यो मामरिङबाट ल्याएको हो कि डाकबङ्गलाबाट?
यो होइन आफ्नो समथार देवरालीको, समथार देवरालीको माल हो यो।
ए समथारको हो। राम्रो मात्र छिप्पेको।
यो पनि तपाईँकै होइन?
हेर्नु है मालिक, मेरो अदुवा चाहिँ कस्तो सुक्खा छ नि, त्यही माथि पनि
त्यही माथि धोएर सुकाइछ होला।
धोएर पनि सुकाइदिएको, कस्तो चमक त, पलिस गरेर ल्याएको छु। अन्त त्यस्तो कहाँ छ थोरै यो हेर, यो त चिसो।
यसले के के गर्छ?
ल ओके भयो,
ल ल,
44 किलो।
ल ल ल 44 किलो ओके।
44।
अदुवाको काम चाहिँ यस्तो हुन्छ है साथी हो, फ्याक्ट्रीमा चाहिँ। अब धेरैजना माथिको मान्छेहरूलाई चाहिँ कस्तो फिल हुन्छ भनेर भन्दाखेरि चाहिँ सिलगढी भन्दाखेरि चाहिँ अब एक डराउँछ नि त, अब भैया पार्टी हेर्ने त्यहाँनिर मधेसी के के भन्छ हो। हो भन्छ।
पेडीवाल ट्रेडिङ बोल के ल, पेडीवाल ट्रेडिङ देवरालीको भैया।
पेरिवाल ट्रेडिङ गरे एकदम पैसा क्यास, हट क्यास, पैसा क्यास होइन, हट क्यास अन्त हो।
माल ल्याऊ पैसा।
तर यहाँ ल्यायो भने चाहिँ तपाईँहरू डराउनै पर्दैन हो, सब पैसा क्यास। अहिले हामीले हट क्यास पैसा पायो हो। तपाईँहरूलाई म यहाँ देखाउ, लु हेर्नुहोस्, 5 मिनटमा हिसाब, काँटा गरेर पैसा लैजाऊ, काँटा गरेर पैसा लैजाऊ, ऊ हिसाब गरिहाल्नुहुन्छ, कोही टेन्सन सेन्सन छैन होइन। न त माथिको मान्छेहरू त सिलगढी मधेसे कुनी के भनेर भैया भनेर डराउँछ नि त, हो कि होइन भन त। ल हेर्नु, आज चाहिँ दामी भयो है साथी हो। Thank you so much बमबोलाजी, हामीलाई चाहिँ पैसा दिएर पठाइहाल्नु भयो, राख्नु भएन हो, एकदम हट क्यास। तपाईँहरू कसलाई यो भिडियो मन पर्यो होइन, हेरेर सेयर गरिदिनु होस् ल। किसानहरूको लागि चाहिँ एकदमै राम्रो छ है आजको भिडियो। फेरि हाम्रो यहाँ किसानहरू खेतीवाल्नीहरू आइरहेको छ यहाँनिर मसँग हो, खेतीवाल्नीहरूसँग म छु।